नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ सिद्धलक्ष्मी मोक्षलक्ष्मी जयलक्ष्मी सरस्वती श्रीलक्ष्मी वरलक्ष्मीश्च प्रसन्ना मम सर्वदा। महालक्ष्मै नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल असार 20 गते शुक्रबार, तदनुसार जुलाई 5 तारिक सन् 2019, नेपाल सम्बत 1139 दिल्लाथ्व, सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधाविनाम संवत्सर आषाढ शुक्ल पक्षको आज तृतीया तिथि, पुष्य नक्षत्र हर्षण योग, कर्कट राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप सेतो रहेको छ भने चन्द्रमाको वास आज उत्तर दिशामै रहेको छ। आज यात्रा गर्दै हुनुहुन्छ भने आज उत्तर दिशाको लागि यात्रा गर्नुहोस्। सम्मुख चन्द्रमाले तपाईँलाई धन लाभ गराउने, कार्य सिद्धि हुने। आजको लागि कुनै पनि नयाँ कार्य गर्दै हुनुहुन्छ भने शुभ समय बिहानको रहेको छ। आज बिहान तपाईँको लागि नयाँ काम गर्नुभयो भने कार्य सिद्धि हुने मानिएको छ। शुभ समय रहेको छ बिहान 8 बजेबाट 10 बजेसम्म, अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने राहुकाल रहनेछ। आजको दिनको स्वरूप रहन गएको छ। आजको दिनको स्वरूप सेतो र चन्द्रमाको रूप पनि सेतो। र आजको दिनमा कुनै पनि काम गर्दा सेतो वस्तु दान गरेर काम गर्नुहोस्, कार्य सिद्धि हुन्छ। अर्थात् आजको दिन कुनै महत्त्वपूर्ण ठुला काम गर्दै हुनुहुन्छ भने आज शङ्ख दान गरेर गरे काम राम्रो, अथवा चिनी दान गर्नुहोस्, अन्न दान गरेर गरेका काम राम्रो फल प्राप्ति हुने मानिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र रहेको छ, कार्यसिद्धिको मन्त्र आजको लागि। कार्य गर्दा आजको लागि विशेष गरेर आज मिठो चिज खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आज विशेष गरेर नयाँ कपडा लगाउनु भयो भने मित्र लाभ हुन्छन्। कुनै पनि काम गर्नको लागि आजको दिन अति राम्रो दिन हो। आज जयातिथि, आज तृतीया जयातिथि मानिएको छ। जयातिथिमा गरेका कामहरू सबै सिद्धि हुने मानिएको छ। आज सिद्धिदायक दिन रहन गएको छ। आज पुष्य नक्षत्र भएको छ। यो पुष्य नक्षत्रले आज बिहानको समय चारै दिशा यात्रा कुनै पनि काम सिद्धि हुने दिनमा आज बिहानको समय रहेको छ। आजको लागि परम पवित्र दिव्य दिन आजको रहन गएको छ। आजको दिनमा यहाँले सोचे आँटेका काम अगाडि गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सिद्धि प्राप्ति हुन्छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दा आज कतै कतै काममा अलिकति ढिला सुस्ती हुने देखिरहेको छ। कसै कसैलाई स्वास्थ्यले साथ नदेला, कतै कतै भने जस्तो नहोला। खर्चिलो समय आज व्यापार व्यवसायमा नै घाटा हुन सक्छ। सावधानी भएर काम गर्नुहोला। विचार पुर्याएर गरेका कामले मात्रै साथ दिने देखिरहेको छ। संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि रहेको छ आज गुलाबी भने शुभ देवता भगवान सिद्धिविनायक। वृष राशि, समय यहाँको ग्रह स्थितिहरू अत्यन्त उज्जवल ग्रह चलिरहेका छन्। विद्या धन आर्जन हुने समय रहेको छ। मेहनत गर्दा आज सम्मानित हुने यो अवसर जुटिरहेको छ। पदोन्नतिको राम्रो योग देखिएको छ। गर्दै आएको कामको नतिजा आज राम्रो रहला। समग्र दिन फलदायी रहनेछ। शुभ रङ यहाँको लागि सेतो रहेको छ भने शुभ देवता भगवान शिवजी। मिथुन राशि, ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आज राम्रा राम्रा अवसरहरूले साथ देला। भौतिक सुख सुविधाहरू बढेर आउला। गाडी वाहनको योग जुटिरहेको छ। मनज्ञ आय आर्जन गर्न सकिने शुभ दिन यहाँको रहेको छ। शुभ समय यहाँको लागि आज राम्रो समय रहेको छ। शुभ रङ खैरो रहेको छ भने शुभ देवता यहाँको लागि आज बटुक भैरव। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि अत्यन्त उज्जवल ग्रहहरू चलिरहेको छ। आज मनमा उत्साह र उमङ्ग जागेर आउला। आत्मीय जनसँग भेटघाट होला। महत्त्वपूर्ण कार्यहरू बन्ने देखिरहेको छ। यहाँको शुभ रङ सेतो रहेको छ। शुभ देवता भगवान शिवजी। सिंह राशि, समय ग्रह स्थितिहरू सामान्य रूपमा ग्रहहरू चलिरहेको छ। आजको दिनमा आय आर्जन राम्रो देखिए तापनि खर्चिलो दिन देखिएको छ। काम गर्दाखेरि सामान्य काम गर्दा पनि दोहोऱ्याएर काम गर्नु पर्ला। मन चञ्चल चञ्चल भइरहला। संयमित भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका काम केही मात्रामा फलदायी हुने देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ गुलाबी। शुभ देवता रहन गएका छन् भगवती भद्रकाली। कन्या राशि। आजको ग्रह गोचर यहाँको अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आज शुभचिन्तकहरूले यहाँलाई पूर्ण सहयोग गर्ने देखिएको छ। मनमा उत्साह जागेर आउला, शरीर फुर्तिलो रहला। लक्ष्मीले वास गरेकी छिन् भने आजको दिन यहाँको लागि राम्रै राम्रो उपलब्धि हासिल हुने सुखद दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि खैरो रहेको छ। शुभ देवता कात्यायनी। तुला राशि। ग्रह गोचर यहाँको लागि आज मुखमा सरस्वतीले वास गरेको दिन हो र लक्ष्मी माताको कृपा बर्सिएको दिन देखिएको छ। आजको दिन आज बलभन्दा बुद्धिको उपयोगले विशेष लाभ प्राप्त होला। प्रशंसकहरू बढ्दै जालान्। आँटेका कामहरू पुरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि खैरो रहेको छ भने शुभ देवता कार्तिकेय। वृश्चिक राशि। समय आजको ग्रह स्थितिहरू यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू छन्, तर काम गर्दा ढिला सुस्तीको सामना गर्नु पर्ला। कसै कसैलाई महत्त्वपूर्ण काम आज केही बिग्रिन पनि सक्छ, तर सावधानी हुनुभयो भने राम्रै फल प्राप्त हुने खालको समय छ। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुने देखिएको छ। कार्यमा निकै व्यस्त हुने खालको समय देखिएको छ। संयमित भएर काम गर्नुभयो भने अवश्य नै सफलता प्राप्ति हुने समयले देखाएको छ। यहाँको लागि शुभ रङ खैरो रहेको छ भने शुभ देवता आज भगवती भद्रकाली। धनु राशि। ग्रह गोचर यहाँको ग्रह स्थितिहरू मध्यम चलिरहेको छ। आजको दिनमा कुनै कुनै काममा आजको दिन निकै दौडधुप र कसरत धेरै गर्नुपर्ने देखिएको छ। आज कसै कसैलाई स्वास्थ्यमा बाधा पनि पुग्न सक्छ। बोल्दा मिठो बोल्नुहोला, संयमित भएर काम गर्नु, सवारी साधनको उपयोग गर्दा विचार पुऱ्याएर काम गर्नुभयो भने मात्रै यहाँको लागि आजको दिन राम्रो हुने देखिएको छ र संयमित भएर गरेका कामले मात्रै साथ दिने ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको रातो रहेको छ भने शुभ देवता भगवान बृहस्पति। मकर राशि। समय ग्रह स्थितिहरू यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। व्यापार व्यवसाय दृष्टिकोणले अत्यन्त राम्रो ग्रह चलिरहेको छ। आज चारैतिरबाट आफ्नो कार्यक्षेत्र राम्रो हुँदा मन रमाउला, काम गर्नमा उत्साह र उमङ्ग जागेर आउला। समग्र दिन फलदायी रहनेछ। शुभ रङ यहाँको लागि आज खैरो रहेको छ भने शुभ देवता आज भगवती गुह्येश्वरी। कुम्भ राशि। समय यहाँको लागि ग्रह स्थितिहरू अत्यन्त राम्रो देखिएको छ। आज आफ्नो प्रतिभाले सबै व्यक्ति प्रभावित हुने योग देखिएको छ। आज टाढा टाढासम्म यहाँको कार्यक्षेत्र फैलिएर जाला। सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन्। उत्साह र उमङ्गपूर्ण दिन यहाँको रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि खैरो रहेको छ भने शुभ देवता बटुक भैरव। मीन राशि। समय ग्रह स्थितिहरू यहाँको लागि अत्यन्त उज्जवल ग्रहहरू चलिरहेका छन्। आज जति मेहनत गर्नुहुन्छ त्यस्तै लाभ प्राप्त होला। प्रतिष्ठित काम गर्ने अवसर पनि जुटेर आउला। कतै रमाइलो रमाइलो अवसरको योग पनि बनिरहेको छ भने कसै कसैसँग भने अलिकति मन खिन्न पनि हुन सक्छ, तर सावधानी भएर गरेका काम अझै फलदायी हुने देखिएको छ। शुभ रङ यहाँको लागि रहेको छ गुलाबी भने शुभ देवता भगवान नारायण। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै आजको लागि यहाँको विभिन्न ज्योतिष सम्बन्धी विधाहरूलाई मैले जानकारी लिएर आइरहेको छु। आजको विभिन्न ज्योतिष सम्बन्धी विभिन्न जानकारीलाई लिएर आउँदा आजको लागि जानकारी रहेको छ। यदि यहाँको घर परिवारमा कसै कसैको घरमा लगातार तिनटी छोरी जन्मिएर फेरि पुत्र जन्म भयो भने, अर्थात् लगातार तिनटा छोरा जन्मिएर त्यसपछि छोरी जन्मिन् भने यस्तो योगलाई पनि त्यति राम्रो मानिँदैन। यसलाई त्रिक योग भनिएको छ। यो त्रिक योगमा यदि यहाँहरू कसैको जन्म भएको छ भने यसको शान्ति अवश्य गर्नुपर्दछ। त्रिक योग भनेको यस्तो हुन्छ, तिनटा पुत्रपछि पुत्री अथवा तिनटा पुत्रपछि पुत्री अथवा पुत्रपछि पुत्री, एवं रीतमा तीनजना भाइ जन्मेपछि बहिनी, तिनटी बहिनी दिदी जन्मेर भाइ जन्म्यो भने त्योमा चाहिँ अशुभ हुन्छ। त्यो घरमा कि आमालाई असर गर्ला, कि पितालाई बुवालाई गर्ला, कि तीनमध्ये कसैलाई गर्न सक्छ। तिनीहरू चारजना मध्ये छ। त्यो परिवारमा केही न केही गडबड गडबड भइरहेको हुन्छ। जीवनमा यो अनुभव गरेर हेर्नुहोला, यहाँहरूको जीवनमा जसको यस्तो भएर जन्मिएका छन् भने मैले भनिराख्नु पर्दैन, त्यो घर परिवारमा गएर सोध्नुहोला र तपाईँले आफै थाहा पाउनुहुन्छ कि त्यो घरभित्र सुख शान्ति के कस्तो छ, घरभित्रको पारिवारिक वातावरण के भइरहेको छ, कसलाई के असर गरिरहेको छ, त्यो चाहिँ प्रभाव पारिरहेको हुन्छ। यो मेरो अनुभवको कुरा र शास्त्रले बताएको कुरा पनि हो। र यो त्रिक शान्ति अवश्य गर्नुपर्दछ। गर्नुभएको छ भने ठिक छ, कुनै आपत्ति छैन, तर गर्नुभएको छैन, धेरै वर्ष भइसक्यो, धेरै ठुल्ठुला भइसके, विदेश गइसके र अब अहिले के गरौँ, त्यस्तो मनमा तपाईँको दोधारपन छ भने तर त्यो विधि जहिले भए नि एकपल्ट अनिवार्य गर्नुपर्दछ। त्यो विधि गर्नको लागि चाहिँ भने तपाईँको चारैजनाको सबैको ती चारैजनाको नामहरू, गोत्रहरू, थरहरू सबै चाहिन्छ। त्यो भयो भनेदेखि जहाँबाट पनि त्यो विधिहरू गर्न सकिने विधि रहेको छ। त्यसको लागि नाम, गोत्र, थरहरू सबै जानकारी गराउन सक्नुहुनेछ। र यहाँहरूले विशेष गरेर आफ्नो अनुकूल छ भने घरतिर गर्नुहोस्। कोही विदेशी जानुभएको छ भने पनि विदेशमा कोही योग्य गुरु हुनुहुन्छ भने गुरुसँग गराउनुहोस्, अथवा तपाईँहरूलाई अप्ठ्यारो परिरहेको छ भने मसँग सिधै सम्पर्क गरेर पनि तपाईँ घरमा बसी बसी जहाँ बस्नुभएको छ त्यहीँ बसी बसी मसँग सम्पर्क गरेर गर्न सक्नुहुनेछ। विशेष गरेर यो विधि भनेको कस्तो त भन्दाखेरि तपाईँहरू विदेश भए पनि विदेशको काम यहाँ गर्न सकिन्छ। उनै भगवान हुन्, उनै देवता हुन्, उनै सूर्य हुन्, उनै वायु हुन्, उनै अग्निदेव हुन्। हामीहरूले उनको नाममा, उनको गोत्रमा मन्त्र लिएर, मन्त्र जप गरेर, सङ्कल्प गरेर यो आकाश ग्रहपिण्डमा छोडिदिने हो। अमुक व्यक्तिको यस्तो यस्तो पर्न गएकोलाई यो राम्रो होस्, कल्याण होस् भनेर सङ्कल्प गरेर मनमा विचार गरेर त्यो छोडियो भनेदेखि त्यो प्रभाव जहाँ भए पनि त्यहाँ पुग्दछ। शब्द ब्रह्म हो, अकाट्य छ, अनादि छ। एकपटक बोलेर छोडेका शब्दहरू कहिले पनि नाश हुँदैन, आकाश ग्रहपिण्डमा गुन्जायमान भइरहेको हुन्छ। तपाईँको बोली आजकल यहाँ बोल्नुहुन्छ, तपाईँले अमेरिकामा, लन्डनमा उहाँ तुरुन्त सुन्नुहुन्छ, किनकि यो व्याप्त भएर गइरहेको शब्दलाई त्यो उपकरणले उहाँ सुनाइदियो, तर ब्रह्माण्डमा व्याप्त भइरहेको हुन्छ, शब्द उहीँ पुगिसकेको हुन्छ तपाईँको। त्यसो हुनाले यो विधि जहाँबाट नि गर्न सक्नुहुनेछ। तपाईँ घरमा बसी बसी पनि मसँग सम्पर्क गरेर विधि म बताइदिन्छु, त्यो दिनमा चोखो भएर बस्ने, यहाँ त्यो तपाईँको विधिहरू, तपाईँको कर्म यहाँ गर्न सकिन्छ। हवस् त यिनै जानकारीका साथ यहाँहरूलाई यस्तो भएको छ भनेदेखि अवश्य गर्नुहोला। यो अनुभव यहाँहरूले आफै पनि जान्न सक्नुहुनेछ। कसैको त्यस्तो छ भने त्यस्तो केही न केही अप्ठ्यारो परेको मैले देखिरहेको हुनाले, मेरो अनुभवको कुरा भएको हुनाले जानकारी गराएँ र यहाँहरूको लागि त्यस्तो छ भने गर्नुहोला भन्दै आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। धर्म कर्म गर्दाखेरि श्रीमतीलाई दाहिने राखेर गर्नुपर्दछ। हवस् त अन्य जानकारीका लागि, ज्योतिष सम्बन्धी स्तरीय चिना लेख्नको लागि, हेर्नको लागि, वास्तु सम्बन्धी विभिन्न ज्योतिष सम्बन्धी विधाको लागि यहाँहरू मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।